भाइमा।
ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
Wow, so nice. Thank you very much.
Thank you, thank you.
यसै गीतका गायक गायिका आजको हामीसँगको बसाइमा हुनुहुन्छ। ओएस नेपालमा यहाँहरूलाई स्वागत छ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी हाम्रो शाखा कार्यालय काठमाडौँको नामनगरमा बसेर तपाईहरू समक्ष लाइभ आएका छौँ र आजको यो विशेष कुराकानीमा हामीसँग हुनुहुन्छ गायक सङ्गीतकार गौरभ दर्पण अनि त्यस्तै गरी निकै मिठो आवाजकी धनी गायिका सृष्टी हिङमाङ। उहाँहरूसँगको विशेष कुराकानी, उहाँहरूको तीज गीत पनि आएको छ। गौरभ दर्पण भन्ने बित्तिकै असाध्यै राम्रो कम्पोजर गायक हुनुहुन्छ। उहाँहरूको गीत चाहिँ एकदम फेमस छ, तर उहाँहरूलाई चाहिँ खासै मान्छेहरूले चिन्नुहुन्न, किनभने भिडियोमा नदेखिएर हो अथवा त्यो गीतको भाग्य नै त्यस्तो हो, म पनि भन्न सक्दिनँ। तर गीत नसुन्ने सायदै कमै हुनुहुन्छ होला जता हेरे पनि हजुर पूर्वै रमाइलोलाई। नमस्ते, स्वागत छ यहाँहरू दुवैजनालाई वेस्ट नेपालमा।
नमस्ते, नमस्ते।
Thank you.
के भइरहेछ गौरभ दाई लाइफमा?
लाइफमा उतार चढाव सधैँ त्यही हो। मेरो ठट्टा गर्ने बानी छ होइन,
हजुर हजुर, असाध्यै राम्रो ठट्टा गर्नुहुन्छ,
माइन्ड गर्नु होला, माइन्ड गरेर केही हुँदैन, माइन्ड गर्नुपर्छ।
माइन्ड गर्दैन।
लाइफ भनेकै उतार चढावै हो।
हजुर हजुर
आफ्ना पर्सनल कुराहरू आफूसँग आफ्नो सबैसँग आफ्नै छँदैछन्।
हजुर,
गीत सङ्गीतमा चाहिँ अब एउटा ओझेल परेको पाटो, पृथ्वीको ओझेल परेको पाटो जस्तै छु। काम पनि गरिरहेको छु, चलि पनि रहेको छ होइन, नेचरलाई सपोर्ट पनि गरिरहेको छ त्यो बाटोले।
हो हो, हजुर।
अनि बाहिर देखिँदैन भने त्यो बाटोमा चाहिँ घाम लाग्दैन।
मैले सुने अनुसार चाहिँ निर्देशक अनि त्यसपछि सङ्गीतकार रचनाकारहरू चाहिँ अलिकति पर्दा पछाडिको हिरो भन्छन्, तर गायक दर्पण गौरभ दर्पणको पनि त्यस्तै त्यस्तै लाग्छ। सङ्गीतकार पनि भएर हो अथवा के भएर थाहा छैन, पर्दा पछाडिको हिरो भन्न चाहन्छु म पनि।
धन्यवाद, तपाईँले हिरो बनाइदिनु भयो होइन।
हजुर,
गाउँदा गायक बाहिर देखिनका लागि सबैभन्दा ठुलो कुरा भनेको मिडिया हो।
हो, मिडियामा खासै नहिँड्नु भएर हो कि तपाईँ?
अहिलेको मिडिया भनेको होइन, अहिलेको मिडिया भनेको हेर्ने खालको मिडिया छ होइन, सुन्ने खालको मिडिया त्यति छैन।
हो, राइट राइट, हो,
पहिला चाहिँ सुनेर पनि आवाजको पहिचान हामी अहिले पनि, पहिले हामीले हाम्रा पुराना सर्जकहरूलाई सुन्दाखेरि अहिले पनि अडियो सुन्यौँ भने यो फलानाको गीत हो, फलानाले गाउनुभएको भन्ने हामीलाई थाहा हुन्छ, आवाजको पहिचान हुन्थ्यो त्यतिखेर।
चिनिहाल्छौँ।
अहिले चाहिँ अनुहारको पहिचान हुन्छ।
यस, फरक त्यति छ।
त्यो भएर पछि परेको होला।
हजुर, ओके, अहिले र पहिलेमा फरक त्यति छ। रमाइलो कुराकानी, साथमा रमाइलो गेम पनि छ आज हामीसँग। सृष्टी हिङमाङको के भइरहेछ लाइफमा? अहिले त काठमाडौँ आउनु भएको छ, सृष्टि पनि उर्लाबारीलाई टाटा बाई बाई गरेर।
उर्लाबारीलाई पुरै टाटा बाई बाई त गरेको छैन, आफ्नो जन्मथलो होइन, जानुपर्छ। अब कर्मथलोमा आइएको छ।
कर्म गरिरहनु भएको छ, सन्चो पनि छैन सृष्टिलाई, के भएको खास?
हजुर हजुर, कर्म गरिरहेको छु। अहिले सायद मौसम चेन्ज हुने बेला भएर
काठमाडौँको पल्युसन एट्याक।
ओ राइट है, अब उता उर्लाबारीमा क्लिन अनि त्यसपछि त्यो एकदम फराकिलो ठाउँमा बसिरहेको मान्छे, अनि काठमाडौँ अलिकति कुल पनि छ अनि त्यसपछि पल्युसन पनि छ, यस्तो कुराले गर्दा अलिकति एडजस्ट हुन टाइम लागेको होला है।
हजुर हजुर हजुर।
ओके, तपाईँ के के गर्दै हुनुहुन्छ आजभोलि?
जब गर्दैछु अनि म्युजिक सिक्दैछु, त्यही हो।
तपाईँको जब भन्न मिल्छ?
मिलिहाल्छ नि।
भनिदिनु न।
अहिले अन्नपूर्णमा गइरहेको छु होइन, गीत गाउँदैछु।
कोही दर्शकले सृष्टिले गाएको हेर्न चाहनुभयो लाइभ भने अन्नपूर्णमा कति बजे?
7:30 बजीदेखि स्टार्ट हुन्छ।
7:30 बजेदेखि ठ्याक्कै स्टार्ट हुन्छ।
हजुर हजुर।
कस्ता कस्ता खाले गीत गाउनुहुन्छ?
बेसिकली त हिन्दी गीतहरू नै हुन्छ होइन, तर अब नेपाली गीत पनि गाउनुपर्ने हुन्छ सबै।
नेपाली पनि गाउनुहुन्छ।
हजुर, सबै हुन्छ।
सबैभन्दा बढी अहिले तपाईँले त्यहाँ गएर गाइकन रिक्वेस्ट आएको गीत चाहिँ कुन हो?
यो भन्ने छैन, सबै प्रायः आइरहेको हुन्छ होइन।
रिपिट भइरहेको हुन्छ है?
हजुर, कहिलेकाहीँ हुँदैन पनि, त्यही हो।
कहिलेकाहीँ हुँदैन, कहिलेकाहीँ भइरहेको हुन्छ।
हिन्दी गजलहरूको अलिक बढी डिमान्ड हुन्छ जस्तो लाग्छ।
हजुर हजुर, हिन्दी गजल।
अलिक रोयल स्ट्याटस छ त्यो होटलको, त्यो भएर पनि होला।
हजुर हजुर, पक्कै पनि राम्रो पनि छ, फाइनेन्सियली पनि राम्रो हुन्छ होला होइन त?
जस ठिकै छ, काठमाडौँमा टिक्न सकिन्छ।
ओके, अन्नपूर्णमा गएर टिक्न सक्नुहुन्छ सृष्टि काठमाडौँमा।
बस एउटा आर्टिस्टलाई काठमाडौँमा टिक्नका लागि भौतिक त्यो पूर्वाधार तयार भयो भने त्योभन्दा ठुलो कुरो अरू के चाहियो होइन?
के हुनुहुन्छ र होइन? अवश्य पनि, कति राम्रो कुरा।
हजुर
र अब तपाईँहरू तिनजना मिलेर भने मैले, कृष्ण उदासी उर्लाबारीमा बस्नुहुन्छ, उर्लाबारीकै सर्जक हुनुहुन्छ, उहाँको शब्द, गौरभ दर्पणको चाहिँ सङ्गीत अनि सृष्टिको आवाजमा केही दिन अघि मात्रै तीजको गीत दिदी तिम्रा देवरलाई, मलाई पनि कति मन परेको, मैले पनि सेयर गरेँ होइन, यो गीत चाहिँ आएको छ।
हजुर।
यो गीतको तालमेल कसरी मिल्यो सङ्गीतकारज्यू भनिदिनुहोस् न।
यो एउटा यसको हरेक चिजको, हरेक राम्रो चिजको एउटा राम्रै संयोग हुन्छ होइन।
पक्कै पनि, पक्कै पनि।
कृष्णजीले मलाई जिस्केर हौ काका भन्नुहुन्छ क्या कहिलेकाहीँ होइन।
हजुर
अनि हामी ठट्टा गर्छौँ, म मेरो आदतै त्यस्तो छ, ठट्टा गरिरहेको छु, राम्रो ठट्टा, राम्रो किसिमको।
हजुर, उहाँ पनि गर्नुहुन्छ।
हौ काका एउटा तिजको गीत पो लेखेँ त हौ मैले, तर यसमा मैले तिजै भनेर भनेको छुइनँ, राम्रो एउटा तिजको फिल बोकेको गीत छ भन्नुभयो। ल्याएर सैया गीत मलाई पठाउनु, मैले सर पढेर हेरेँ। हेर्दाखेरि तिजै भनेर चाहिँ कहीँ पनि उच्चारण गरिएको छैन, शब्द छैन तिजको, तर एउटा तिजमा माइत आएकी दिदीलाई, घरमा माइतमा भएकी अविवाहित बहिनीले उनको दिदीको देवरलाई फकाइदिनका लागि, सम्झाइदिनका लागि होइन गरेको रिक्वेस्टको एउटा त्यो सानो अंश साह्रै मिठो लाग्यो मलाई।
हजुर
अनि कस्तो हुन्छ भने कसले गाउने भन्ने निदो थिएन त्यतिन्जेलसम्म।
हजुर हजुर,
अनि सृष्टि त्यतिखेरै अब काठमाडौँमा अब चाहिँ म भेट्छु होइन, काठमाडौँसँग फाइट गर्छु भनेर काठमाडौँ छिरे बेला उनलाई पनि पहल एउटा सानो टेवा हुन्छ।
फाइट गर्छु। हजुर,
अनि ल गरौँ न त भन्ने कुरा भयो, सृष्टिले पनि हुन्छ ल गरौँ भन्ने भयो। अनि गरौँ गरौँ भएपछि मात्रै अनि त्यो गरौँ गरौँ भयो होइन, गरौँ भएपछि मैले कम्पोज गरेँ।
गरौँ ए गरौँ भयो।
हजुर,
एउटा केटी मान्छे भएर केटी मान्छेको भावनालाई सङ्गीतमा उतार्नलाई कम्पोजर स्वयं पनि छोरी मान्छे भएर नै
पक्कै त्यो बनिसक्नु भएको छ।
धेरै ठुलो एकदम
गर्नुपर्छ होइन।
गत साल मेरो आवाजमा पनि उहाँले गरिसक्नु भएको छ।
गीतकार हो, अनि गीतकार स्वयं पनि छोरी मान्छे नै भएर लेख्ने हो त्यो फिलिङ्सलाई उतार्नका लागि।
हजुर हजुर,
अनि त्यही एउटा भावमा डुबेर कम्पोज भएको छ, राम्रो भएको छ। त्यो बिचमा धेरै त्यत्रो उतार चढाव पनि छैन होइन, सलल सलल बगेको गीत साह्रै मिठो बनेको छ।
सरल बगेको छ।
दर्शक श्रोताहरूमा हामीले युट्युबबाट छोडिसकेका छौँ, टेलिभिजनहरूबाट छोडिसकेका छौँ।
के भएको खण्डमा दर्शकले हेरिहाल्न सक्नुहुन्छ त्यो पनि भनिदिनु न।
झट्टै फेसबुक टाइमलाइनमा, हाम्रो टाइमलाइनमा गएर हेर्नुभयो भने देखिहाल्नुहुन्छ।
देखिहाल्नुहुन्छ।
अन्यथा सृष्टी हिङमाङ दिदी तिम्रा देवरलाई होइन, तिज गीत, सृष्टी हिङमाङको तिज गीत अथवा जे लेखेर टाइप गर्नुभयो भने त्यो गीत हेर्न सकिन्छ।
भन्यो भने पनि ओके। कुरा त्यस्तो रहेको छ। अब सृष्टि गायिका छेउमै भएपछि गायिकाकै आवाजबाट हामी नसुन्ने कुरै छैन। हुन त उहाँलाई सन्चो छैन, तर गायिकाले सन्चो छैन भन्नु पनि त पाइएन।
पाइएन।
गाइदिइहाल्नुहोस् न।
हो,
एकदमै राम्रो कम्पोज गर्नुभएको छ दादालाई स्पेसली thank you भन्न चाहन्छु होइन।
Welcome.
अनि एकदमै राम्रो गीत लेख्नुहुन्छ हाम्रो कृष्ण होसी दादा, दादालाई पनि धेरै धेरै धन्यवाद, राम्रो गीत गाउन पाएँ होइन। त्यसकै थोरै मुखडा सुनाउन चाहन्छु। सबै सीमा नागेर उनको माया लागेर सम्झनाले सताउँछ कल्पनाले मताउँछ, सम्झनाले सताउँछ कल्पनाले मताउँछ, बामाले केही पनि थाहा नपाए, बामाले केही पनि थाहा नपाए, मेरो खबर सुनाइदेऊ तिम्रा देवरलाई, दिदी तिम्रा देवरलाई, दिदी तिम्रा देवरलाई।
दिदी तिम्रा देवरलाई।
पक्कै पनि।
Nice, thank you very much, thank you. र कम्पोज गरेर सुनाउँदा कस्तो फिल भएको थियो अनि गीत गरिसकेर आउटपुट आउँदाखेरि कस्तो फिल भयो सृष्टिलाई?
सुरुमा सुन्दाखेरि त अब त्यो एकदमै राम्रो लागेको, मलाई त शब्दै मन परेको होइन। अब कम्पोजिसन सुनेपछि त झन् दादाको कम्पोजिसन नराम्रो हुने त कुरै छैन होइन।
एकदम राम्रो।
एकदमै मन पऱ्यो। त्यस पछाडि गरौँ भनेर सबैजनाले सल्लाह गऱ्यौँ। त्यस पछाडि स्टुडियोसम्म गइसके पछाडि पनि कस्तो होला भन्ने भइरहेको थियो, यो गीतलाई निभाउन सक्छु कि सक्दिनँ, अब दादालाई नै थाहा होला होइन। जस मैले आफ्नो तर्फबाट चाहिँ 100% दिने कोसिस गरेको छु, त्यही हो। अब दर्शक
अनि भिडियोमा पनि तपाईँ देखिनु भएको छ, खेल्नु भएको छ, केही थप्दै हुनुहुन्थ्यो गौरव दाइ?
हजुर कोसिस गरेको छु।
म थपिदिएँ त्यो कम्पोजिसन कस्तो हुन्छ भने सिङ्गरको भोकल टेक्स्चर, रेन्ज आदिलाई ठ्याक्कै म्याच गर्दा मात्रै आउटपुट राम्रो आउने हो।
हो
अनि सृष्टिलाई ठ्याक्कै सुट गरेको छ क्या यो गीत चाहिँ होइन, लिरिक्स, कम्पोजिसन अनि त्यो रेन्ज, त्यो भोकल टेक्स्चरलाई ठ्याक्कै यो कम्पोजिसन सुट गरेको छ, त्यो भएर पनि आउटपुट राम्रो आएको होला।
हो, राइट, हो।
अनि भिडियोको कुरामा चाहिँ अब साँच्चै भन्नुपर्दा हामीसँग पैसा छैन, त्यसमाथि पनि भिडियो बनाउनलाई त झन् पैसा छैन होइन।
हो, पक्कै पनि।
अनि जेन तेन त्यो पनि खाजा खर्च काटेको होला होइन, खाजा खर्च काटेर, अर्को सपिङ खर्चहरू काटेर, इन्टरटेनमेन्ट खर्चहरू काटेर, होइन, बरु पब्लिक बसबाट हिँडेर ट्याक्सी नचढिकन बच्चाको पैसाहरूबाट बनेको भिडियो, कम बजेटमा बनेको भिडियो। अब यसै पनि त्यत्रो धेरै प्रप्सहरू देखाउन मिल्दैन, प्रपर्टीहरू, अनि अलिक राम्रो प्रोफाइल भएका अब चाहिँ टेक्निकल टिमहरूलाई चलाउन पनि सकिँदैन बजेटको कारणले।
पक्कै पनि। हो हो।
त्यो कारणले पनि अलिअलि केही चाहिँ टेक्निकल्ली अलिकति कमजोर होला, तर गीत सुन्ने विधा हो, गीत सुन्दै हेर्नुभयो भने चाहिँ बिजाउँदैन, हेर्दै सुन्नुभयो भने चाहिँ अलिअलि बिजाउन सक्छ।
हो।
राम्रो एउटा कम्बिनेसन बनेको छ।
ओके, बुझिहाल्नु होला यहाँहरूले। तर जो गीत मिठो छ, गीत अनुसार भिडियो छ्याके हेरेको भन्ने त अवश्य पनि लाग्दैन होइन, राम्रो चिज नै छ। कस्तो हुन्छ भने राम्रो कुराहरू चाहिँ फेरि मान्छेहरूलाई लिन अलिकति टाइम पनि लाग्छ है, किनभने एउटा नयाँ नयाँ टाइपकै च्यानलबाट राख्नु भएको छ, युवा मन नेपालबाट राख्नु भएको छ होइन, त्यसमा अरू गीतहरू त छैन, त्यही भएर पनि भ्युज अलिकति गाह्रो हुन्छ होला। अनि अर्को कुरा चाहिँ पछिल्लो समय कि चाहिँ भल्गारिटी हुनुपर्छ कि चाहिँ नि डुअल अर्थ लाग्ने शब्दहरू भएको खण्डमा त्यसको भ्युज असाध्यै छिटो जान्छ। पक्कै पनि पोजिटिभ भन्दाखेरि नेगेटिभ चिजहरू चाहिँ हाम्रो मान्छेको उसले लिन्छ।
नेगेटिभिटी बढी नेगेटिभिटी बिकिरहेको समय छ अहिले चाहिँ, त्यो पनि हो,
हजुर, त्यो मान्छेको दिमागै त्यस्तो हुँदो रहेछ क्या, पोजिटिभ भन्दा नेगेटिभ कुराहरू चाहिँ एकदमै छिटो अब्जर्भ गर्ने, हजुर तानिन्छ।
बढी त्यतातिर तान्ने नै हो।
अनि त्यही नै भइरहेको छ पछिल्लो समय। मेरो गीतको अवस्था हेर्ने भने पनि त्यही नै छ, सबैको गीतको अवस्था त्यही नै छ, बट त्यही भइकन पनि त्यही भएको छ, राम्रो भएको छ।
त्यही हो, त्यही हो। 2 वर्ष अगाडि गरेको, 3 वर्ष अगाडि गरेको तिज गीतको रिजल्ट, 2 वर्ष अगाडि गरेको तिज गीतको रिजल्ट होइन, पोहोर साल मात्रै गरेको तिज गीतको रिजल्ट र यसपालिको हेर्दाखेरि गीतहरू उति नै उत्कृष्ट छन्, उस्तै बनिरहेछन्।
हो।
हामीले एउटा परम्परालाई तोडेको छैन। हामी तिज गीत या कुनै हाम्रो चाडपर्वका विशेषका गीतहरू बनाउँदा हाम्रो संस्कृतिलाई मार्ने किसिमका उताउला तडक भडकवाला गीतहरू बनाउँदैनौँ, बरु बनाउँदैनौँ, बरु गर्दैनौँ, केही फरक पर्दैन एउटा गीत नगरेर।
बनाइने, हजुर।
तर त्यो खालको सस्तो प्रचारबाजीका लागि लेखिएका शब्दहरू होइन बनाएर हामीलाई 2 दिन हिट हुनु छैन। यो हिट हुनु भनेको तात्नु हो, हामीलाई तात्नु छैन, हामी सेलाएकै ठिक छौँ, कुल भएरै काम गर्छौँ। त्यो एउटा संस्कारलाई कन्टिन्युटी दिइराख्दा हाम्रो सिर्जनाहरू राम्रै आइरहेका छन्।
हजुर।
तर अब भिडियो समग्रमा युट्युबमा दर्शकहरूको चाहिँ उहाँहरूको चासोको सब विषय, कस्तो विषयमा बढी धेरै क्लिक गर्ने, कस्तो विषयलाई खोजेर हेर्ने भन्ने कुराहरूले चाहिँ अलिकति थोरै हामीलाई ओझेल पारेको छ।
पक्कै पनि, पक्कै पनि एकदमै राम्रो कुरा गर्नुभयो। र यसपालि मात्रै यहाँले दुईवटा तिजको गीत गरिसक्नु भएको छ, अर्को सुनाइदिनु न थोरै।
हजुर हजुर। जुनु प्रसाई बहिनी छिन्, बिर्ता मोडकी हुन्, उनले गाएको छ, कृष्णजीले नै लेख्नु भएको शब्द। अनि हाम्रो एकदमै नयाँ ट्यालेन्टेड भाइ कुशल सिंहले एरेन्ज गरेको छ। अघिको हाम्रो सृष्टिको गीत चाहिँ नोर्बु शेर्पा दाइले गर्नुभएको।
हजुर।
गीतले चाहिँ पुग्नुपर्छ माइतमा, हिँड्नुपर्छ साइतमा भन्छ है। पुग्नुपर्छ माइतमा, हिँड्नुपर्छ साइतमा, हो पुग्नुपर्छ माइतमा, हिँड्नुपर्छ साइतमा, आमासँग तिजमा भेट्ने हो, जहिले सुकै मिल्दैन भने जस्तो हुँदैन, वर्ष दिनको न्यास्रो मेट्ने हो, वर्ष दिनको न्यास्रो मेट्ने हो, वर्ष दिनको न्यास्रो मेट्ने हो। यस्तो छ।
कति मिठो। र केटा मान्छेहरूले पनि पछिल्लो समयभन्दा पनि अब तिजको गीतहरू गाइरहनु भएको छ, तपाईँलाई चाहिँ कहिले गाउँ भन्ने सोच आएन कि के हो?
मैले तिजको गीत गाएँ भने एउटा हाम्रो पुरानो एउटा संस्कार थियो जुन मरिसक्यो अहिले। बुवा आमाले घरमा भएको एउटा माइती, दुईटा माइती जो हुन्छ जो भ्याउँछ उसलाई तिजमा चाहिँ चेलीबेटी लिन पठाउनुहुन्थ्यो दिदीको घरमा।
हजुर हजुर हजुर।
उसले गएर दिदी घरमा दिदीको काम छ भने काम सघाएर बिनाजुलाई फकाएर मनाएर उतापट्टिबाट अप्ठ्यारो नपर्ने गरी तिजमा दर्खान र त्यो 3 दिन बस्नका लागि दर्खा र व्रत लिने जुन दिन हुन्छ त्यतिन्जेलका लागि आफ्नी चेलीलाई लिएर माइत आउँथ्यो।
हजुर।
त्यो कन्सेप्टमा कुनै दिन गीत गाउँछु होला मैले गाएँ भने होइन, मेरो बिहे भएन पहिला जान पाम होइन, एउटी राम्री श्रीमती पाउँ खालका सब्जेक्टमा चाहिँ गर्दिनँ।
पाम मेरो ओके, त्यस्तो कुरा हुँदैछ गौरव दर्पणको तर्फबाट। अब सृष्टिको चाहिँ के आउँछ अब? अब काठमाडौँ आउनुभएको छ, सङ्गीतकै लागि आउनु भएको छ, सङ्गीतमै झुमिरहनु भएको छ।
हजुर हजुर, एउटा राम्रो प्रोजेक्टमा पनि हाम्रो काम भइरहेछ होइन। अस्ति भर्खर एउटा हाम्रो प्रमोद सरसँग पनि एउटा गीत रेकर्डिङ भयो दादाकै कम्पोजिसनमा, त्यसको पनि अब भिडियो चाँडै नै आउँदैछ भनौँ होइन।
हजुर।
अनि अरू अरू कामहरू पनि भइरहेछन्, गरिँदैछ। अब एकैचोटि इकोनोमिकली पनि हामी अलिकति विक नै छौँ नि त होइन, भने जस्तो तरिकाले गर्न सकिरहेको हुँदैनौँ।
पक्कै पनि खर्च गर्न सकिँदैन।
हजुर, त्यो भएर बिस्तारै बिस्तारै हाम्रो कामहरू आउँदैछ अनि एउटा राम्रो प्रोजेक्टमा पनि एउटा एल्बम बन्दैछ होइन, त्यही प्रोजेक्टको कामहरू भइरहेछ।
एउटा राम्रै संयोगको कुरा छ त्यो पनि।
हजुर
अनि अब हामीलाई माया गर्नुहुने केही दाजुहरू हुनुहुन्छ, केही हुनुहुन्छ सजग स्रष्टाहरू, उहाँहरूले चाहिँ यत्रो वर्ष भयो तपाईँहरू लाग्नुभएको, 12-15 वर्ष भयो, एकचोटि अब तपाईँहरूले आफूलाई चाहिँ अलिकति मुक्काबाजी गर्नुपर्छ होइन, अलिकति इनर्जी जम्मा गर्नुहोस् भनेर चाहिँ हौसला दिनुभएको
हजुर,
सपोर्ट गरिरहनु भएको छ, हौसला दिइरहनु भएको छ।
छ, हौसला दिइराख्नु भएको छ। त्यो अनुसारले एउटा प्रोजेक्टको काम गर्दैछौँ। यो अब के रहेछ भने म्युजिकमा, सिनेमामा, पत्रकारितामा, टिम, कलाकारितामा टिम, एउटा राम्रो टिम बनेन भने एक्लोले केही गर्न सक्दैन।
पक्कै पनि।
अनि एउटा राम्रो टिम, हामीसँग एउटा राम्रो टिम छ सबै तर्फबाट। अनि त्यो टिमको तर्फबाट काम गर्दैछौँ अहिले। अब हेरौँ छिटै नै, अहिले भर्खरै अब हाम्रो प्रमोदजीसँग गरेको एउटा गीत छ, त्यो पनि एउटा फरक सब्जेक्टको छ होइन,
हजुर हजुर।
हजुर,
कान्छा यहाँ डलर चल्दैन होइन, हाम्रो नेपाली रुपियाँको स्वाभिमानको कुरा छ गीतमा, नेपालीपनको स्वाभिमानको कुरा छ, तर अब चक्लेटी अलिकति कमेडी पाराले प्रस्तुत गरिएको छ गीत।
राम्रो छ जस्तो छ।
भर्सेस्टाइल छ सिङ्गिङ दुईजनाकै, सृष्टिको पनि प्रमोदजीको पनि।
हजुर।
त्यो गीत एउटा आउँदैछ। त्यस्तै अरू केही राम्रा कामहरू अहिले केही नयाँ गीत सिर्जनाहरू आउँदैछन् केही ब्याकअपमा, दसैँभन्दा अगाडि केही दुई चारवटा रिलिज हुन्छन् होला।
आइरहेछ। ओके,
भिडियो पनि अब चाहिँ खोइ अब कसो कसो गरेर नि, कसो कसो गरेर भिडियो पनि मिल्दैछ, समय आउनु पर्दो रहेछ सायद।
भिडियो पनि मिल्दैछ। Okay, all the very best होइन दुवैजनालाई होइन।
हजुर
thank you the.
यहाँको गीत चाहिँ चर्चित, मान्छे चाहिँ नचिनु भएको मात्रै, नचिनिनु भएको मात्रै हो, माया त लाग्छ नि हो भने कति राम्रो गीत हो होइन। यस्तो राम्रो राम्रो सृजना दिइरहनु भएका गायक गायिका आजको हाम्रो बसाइमा मजाले कुराकानी गरिरहनु भएको छ। र अब हामी एउटा सानो गेम खेलौँ होइन। यो गेममा चाहिँ एउटा चाहिँ स्टोरी क्रिएट गरौँ, त्यसमा तिनजनाले अभिनय गरौँ। हस्,
यो ब्याटहरू बलहरू चलाउने खालको गेम होइन?
होइन, बोल्ने खालको, अभिनय गर्ने खालको गेम है।
ए ठिक ए ठिक ल,
ल अब कस्तो भने मैले अघि हाम्रो भाइले लेखी पनि दिनुभएको थियो, क्यामराम्यान भाइले, तर मैले यहाँ ल्याइनँ त्यो, मैले सम्झिरहेको छु।
हजुर।
उहाँले चाहिँ के लेखिदिनु भएको थियो भने, अब गायिका हुनुहुन्छ सृष्टी होइन, सृष्टी चाहिँ गौरव दर्पणको शब्द र सङ्गीत गाएर एकदमै हिट हुनुभयो है।
हजुर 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 हजुर
अनि तपाईँले चाहिँ तर त्यो गीतमा शब्द र सङ्गीतमा अरूको एबिसिडीको नाम राख्नुभयो। अब ट्याक्क दाइरामा बसिरहेको थियौँ, जम्का भेट भयो तपाईँको हामीसँग, कसरी रियाक्ट गर्नुहुन्छ, हामी कसरी गर्छौँ, गडाम गुडुम गरिहालौँ।
हजुर हजुर,
ल 1 2 3 भन्छु, 1 2 3 गो।
ओके,
सृष्टि,
हजुर।
मैले जुन गीत तिमीलाई गाउन दिएँ त्यो गीत तिमीले भिडियो बनाएर युट्युबमा अपलोड गर्यो, टेलिभिजनमा दियौ, त्यो भिडियोमा मेरो चाहिँ नाम किन नराखेको? अरू नै कसै स्रष्टाको नाम हालेर तिमीले भिडियो सार्वजनिक गरेको छौ, के गरेको तिमीले?
त्यतिसम्म गरेको उसले,
सुन्नु न, होइन नि योजना दिदी, अब हामी
त्यही त हुन्छ भन त, एउटा स्रष्टाको एउटा सर्जकको नामै मेटाएर अर्काको नाम हालेर तिमीले होइन, तिमी झुकिएको हो भने भन, म मान्न तयार छु होइन।
तिमीले घोर अन्याय गरेको बहिनी।
तिमी झुकिएर तिमीले नजानेर, तर तिमीले इन्टेन्सनली नै मेरो नाम होइन फलानाको नाम राख्दिनँ भनेर गरेको हो भने चाहिँ त्यो सरासर गलत हो।
तिम्रो इन्टेन्सनै त्यो हो भने त त्यो त हुँदै हुँदैन,
म भिडियोमा केस गरिदिन्छु तिमीलाई।
कानुनी रूपमा अघि बढ्नुपर्छ नि, यस्तो त हुँदै हुँदैन।
पर्छ नि।
होइन होइन योजना दिदी, कस्तो भन्नाले अब हामी थोरै
मुसुक्क हाँसेर हुँदैन नि बहिनी होइन। उसको त्यो मलाई पनि त्यो चाहिँ ठिक लागेन है, मलाई पनि ठिक लागेन।
मलाई त साँच्चै चित्त दुखेको छ यो कुरामा, साँच्चै भनेको, किनभने यत्रो वर्ष सहकार्य गरियो भने यति धेरै गीतहरू उसलाई
हो, तिमीलाई जब कि तिमीलाई चिनाउने, तिमीसँग डुएट गाउने नै दाईबाट सुरु भएको छ।
यति धेरै
पूर्वै रमाइलो भन्ने गीतबाट त तिमीहरू दुवैजना चिनिएको होइन, दाई पनि चिनिएको, तिमी पनि चिनिएको।
हजुर,
अनि अहिले आएर तिमीलाई एउटा कति धेरै गीत दिनुभएको छ, अनि यो गीत चाहिँ यस्तो सबैतिर हल्ला छ यो गीतको बारेमा, सबले मन पराइरहेछ, अनि तिमीले त्यस्तो गर्यो नि।
एउटा होइन फेरि कतिपय हो नि, त्यही त होइन, राम्रो राम्रो गीत भन्दा राम्रो कन्टेन्ट भन्दा हाम्रो पनि नाम जाओस् भन्ने हामीलाई लाग्छ नि, लोभ हुँदैन।
हो नि, पक्कै पनि आफ्नो सृजना हो नि, त्यो त गर्नै मिल्दैन, हाँसेर
अनि त्यसैमा चाहिँ उसले मलाई मार्न मिल्छ?
होइन होइन, मैले मारेको छैन होइन, मैले नाम चाहिँ उहाँहरूलाई दाइकै नाम दिएको हो होइन, तर दाइको नाम नहालेर अरू
हुँदैन बहिनी यस्तो कुरामा।
कसलाई कसलाई
कसैको हाल्नु भएछ कि
कसलाई दिएको त्यो मान्छे ल्याउनुहोस् होइन,
त कसको प्रब्लम हो? अनि तिमीले प्रोजेक्टमा काम गर्दाखेरि भिडियो, ल तिमीले भिडियो एडिट गर्ने ठाउँमा मेरो नाम दियौ होला होइन, भिडियो फाइनल गर्न चाहिँ को गयो?
होइन। सुन्नु न, हजुर हजुर,
तिमी आफ्नो गीत भएपछि आफू फाइनल गर्न गएपछि यति सानो कुराहरू पनि हेर्दैनौ?
होइन मैले हेरिरहेको थिएँ, तर उहाँहरूले मिस्टेकली अर्कैको नाम हाल्नु भएको छ। सृष्टि अलिकति राम्ररी चलोस् न त, अब गीत कम्पोज पनि एकदम राम्रो छ, उहाँको कम्पोजिसन चाहिँ अर्कोलाई दिउँ भन्ने उहाँहरूको सोच रहेछ कि
कसरी यस्तो हुन्छ दाइ?
ल के हो यो कुरा?
त्यो चाहिँ भएको हो कि, तर खास मैले त्यो मेरो चाहिँ त्यो होइन कि मेरो सोचै त्यो होइन।
ल अब होइन, मैले कम्पोज गरेको गीतमा गोपाल योजनको नाम लेखिदिने तिमीहरू भन त।
अब तिमी हिट भइसक्यौ होइन, त्यस्तो हुन्छ?
Oh my God.
कहाँ गोपाली हुन्छन् उहाँहरूको मेरो
दाइ, यो त तपाईँले कानुनी रूपमा न्याय माग्न जानु, म पनि छु तपाईँको साथमा।
हो नि,
हेर बहिनी, यो त कसैले गर्नै नमिल्ने काम गरेको छौ तिमीले।
हो नि त।
अब त्यो भिडियो डिलिट गर्नुपर्छ तिमीले युट्युबबाट।
होइन होइन
होइन फेरि यस्तो क्या, यो यही क्षेत्रमा काम गरेपछि भिडियो बनाउने, भिडियो एडिट गर्ने मान्छेहरूले त 10 चोटि त्यही चिजलाई दोहोऱ्याइ दोहोऱ्याइ हेरेको हुन्छ, दोहोऱ्याइ दोहोऱ्याइ लेखेको हुन्छ नि होइन।
पक्कै पनि। अनि त्यस्तो गर्नु मिल्छ?
मैले उहाँहरूलाई फोन गरेरै भनेको थिएँ कि दाईको नाम हाल्नुहोस् भनेर, तर सृष्टि चलेन।
यत्रो टेक्निकल फल्ट कसरी आउँछ त?
अब उहाँको कम्पोजिसन चाहिँ एकदमै राम्रो छ, अर्कोको नाम राखिदियो भने चाहिँ अलिकति चलेको
एउटालाई मारेर अर्को
ए
मान्छेले चाहिँ
कसरी चल्छ?
के भनेको थियो, के भनेको यार?
त्यस्तो भयो भने चाहिँ अलिकति अगाडि जान सकिन्छ भनेर चाहिँ उहाँहरूले त्यस्तो गर्नुभएको
तिमीलाई अहिलेसम्म अगाडि
त बिचरा थाहा
सायद।
जाँदा कहाँनिर होइन?
रहेछ नि त है, थाहा रहेछ उसलाई।
ल एकछिन तिम्रो बुझाइ के?
होइन, उहाँहरूले पछाडि भन्नुभएको मलाई।
तिमीले पछाडि भन्यो भने तिमीले त गलत गरेछौ नि।
होइन होइन
गलत गर्यो, गलत
तिमीलाई अगाडि जान मैले कहिले केमा रोकेको? मेरो नामले रोकेको थियो र तिमीलाई?
होइन होइन, उहाँहरूले चाहिँ उहाँहरूको सोच चाहिँ त्यो भएर चाहिँ उहाँहरूले चाहिँ त्यसो गर्नुभएको रहेछ कि त्यो।
र अहिले अर्काको नाम राख्नु पर्यो तिमीलाई?
होइन।
त्यो हुँदैन, त्यस्तो हुँदैन, त्यो गलत।
अब के जे गर्यो गर्यो होइन दाइ। अब तपाईँहरू दुईजना बस्नु, एडिटर कहाँ जानु, त्यो भिडियो नराख्नुहोस् युट्युबमा, डिलिट गर्न लाउनुहोस्, रिराख्नुहोस्। अब तिम्रो त्यत्रो भ्युज भएको छ, 1 मिलियन भ्युज भनेको त जोक होइन बहिनी। अहिले
अब हेर, कि त्यो करेक्सन तिमीले गर्नै पर्छ कि होइन, कि भने तिमीले कानुनी रूपमा मसँग लड्नै पर्छ।
हजुर,
लड्नै पर्छ। अब के गर्छौ?
कुरै त्यही हो, अरू केही हुँदैन यसमा।
कानुनी रूपमै जानु न त दाजु।
मेरो आफ्नो सिर्जना ए
कानुनी रूपमा जाँदाखेरि तिमीलाई के हुन्छ सोचेको छौ? हाँसे जस्तो हुँदैन बहिनी, सजिलो।
फेरि भोलि तिमीले यो ठाउँमा उभिनु पर्दैन, गाह्रो हिँड्नु पर्दैन।
अनि गाह्रो हुँदैन।
अर्को कुन कम्पोजरले तिमीलाई गीत दिन्छ, कसले तिमीलाई काम गरिदिन्छ?
कामै गर्दै पनि त त्यस्तो त तिम्रो छाप त राम्रो परेन नि त म्युजिक इन्डस्ट्रीमा।
हो नि।
हाँसे हाँसे गरिदिन्छ होइन,
अहिले लास्ट लास्टमा चाहिँ
त्यत्रो होइन, होइन कि?
दुईजनाको हल्का मुख हेरेको कि मलाई पनि झनै हाँसो।
देखिरहेको थिएँ कि त्यो हाम्रो जस्ट रमाइलो रमाइलो मात्रै हो, त्यो मुख बिगारिरहेको थियो एकचोटि होइन, अनि हाँसेन, हाँसेर काम छैन बहिनी भन्दै।
होइन, यो एकदम हजुरहरूले यो गेम एकदम राम्रो लाग्यो कि मलाई, किनभने आफ्नो सिर्जना चाहिँ अरूले त्यसरी गर्नु भनेको चाहिँ एकदम नराम्रो,
त्यो भइरहेको छ कतिपय ठाउँमा।
ल मेरो हेर न, एउटा गीत आयो,
एकदमै भइरहेछ।
दाइको जीवनमा मिलेन।
मेरोमा कति मिलेको छ यो।
कसैको वास्तविक जीवनमा मेल खान गएमा संयोग मात्र हुनेछ।
काम गर्थेँ होइन, सुन्नु न, दुईवटा त्यो एल्बममा दुईवटा गीतको कम्पोजिसन गरेँ, अनि एउटा त्यो मध्ये एउटा मेरो आफ्नै लिरिक्स पनि थियो।
यस्तो गर्नु। हजुर,
एल्बममा नाम चाहिँ गोरङ दर्पण
त्यो त टाइप मिस्टेक हो दाइ होइन।
होइन। एकचोटि फाइनल गर्ने मान्छेले त्यस्तो चिज त हेर्नुपर्छ नि त, पर्दैन?
हेर्नुपर्छ। हजुर,
पब्लिकमा बाहिर आउनुभन्दा अगाडि त प्रेसमा जान्थ्यो त्यो एडिटरले एकचोटि ल फाइनल भयो त्यो कम्पोजर होइन।
यहाँ त नामै अदल बदल हुन्छ दाइ, त्यो अहिले हामीले के खेलेको गेम जस्तै हुन्छ।
अनि अर्को एउटा त्यस्तै छ हाम्रो चर्चितजीको गीतकारको नामै छैन, बिना गीतकार भिडियो युट्युबमा अपलोड भएछ हो।
हजुर हजुर
अनि त्यस्तो पनि हुन्छ। अब त्यो कहिलेकाहीँ टेक्निकल मिस्टेक हुने हो, कहिलेकाहीँ चाहिँ मान्छेहरूले इन्टेन्सनली त्यस्तो कुराहरू अटाइन्छ, त्यो चाहिँ रोक्नुपर्छ।
हजुर हजुर ओके, त्यो चाहिँ रोक्नुपर्छ, त्यो गर्नु न। असाध्यै राम्रो गेम खेल्यौँ हामीले, समय गएको पनि पत्तै भएन, मिठो कुराकानी भयो, समय दिनुभयो, thank you very much Gaurav दाई।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद, ओएस नेपाललाई धेरै धेरै धन्यवाद, ओएसमा हामीलाई अहिले हेरिराख्नुभएका दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद।
ओएसमा हेर्नेलाई, हजुरलाई हेरिरहनु भएको छ।
बार बार हामीलाई वर्षमा चाहिँ होइन झुक्याइ झुक्याइ यसरी बोलाइ बोलाइ दुईचोटि तिनचोटि चारचोटिसम्म हाम्रा चाहिँ भावनाहरू, हाम्रा सिर्जनाहरू पस्किने अवसर दिनुहुन्छ र हामीलाई हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ।
एकचोटि दुईचोटि
मैले पढेको छु अघिल्लो अघिल्लो इन्टरभ्यूमा तपाईँहरूले हामीलाई दिनुभएको प्रतिक्रिया पढेको छु, कमी कमजोरीहरूलाई सुधारेको पनि छु, तपाईँहरूले दिनुभएका राम्रा शुभकामनाहरूलाई यहाँ राखेर हिँडेको छु टाउकोमा, त्यही भएर अलिक रौँ
तपाईँहरूको शुभकामनाले
झरेको पनि छ होइन। त्यस्तो छ। धेरै धेरै धन्यवाद।
अनि सृष्टि चाहिँ तपाईँहरूको मायाले मोटाएको छ।
एकदमै। र सबैजना धेरै धेरै नमस्कार होइन, हृदयदेखि नै नमन। हजुरहरूले माया गरेर आज यहाँसम्म छु। अनि योजना दिदीलाई त special thank you so much.
त्यो thank you लिइसकेँ दुवैजनाको मैले।
OS नेपाललाई हामीलाई एकदमै माया गर्नुभएको छ, हाम्रा गीत सङ्गीतलाई एकदमै सपोर्ट गर्नुभएको छ होइन, हामीलाई कार्यक्रमसम्म बोलाइदिनुहुन्छ अनि दर्शक श्रोतासम्म आफ्नो कुराकानीलाई एकदम राख्न एकदम हौसला दिनुभइरहेको छ, साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामी भर्खर भर्खर पाइला चाल्दैछौँ न त सङ्गीत क्षेत्रमा एक दशकभन्दा ज्यादा नै भयो होइन, तर दर्शकले चिन्न थाल्नु भएको चाहिँ भर्खर भर्खरै भन्न चाहन्छु।
पक्कै पनि।
गीत चले पनि हामी त्यति चलेका छैनौँ होइन, दिन आउँछ, हरेक मान्छेको दिन आउँछ होइन त्यति।
दिन आउँछ, प्रतिभा राम्रो छ। पक्कै पनि,
सो सबैजनाले एकदमै माया गरिदिनु होला अनि हाम्रो गीतहरूलाई चाहिँ हेरिदिनु होला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला हामीलाई।
पक्कै पनि। कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। जाँदा जाँदै माया त लाग्छ नि हौ, सुन्दै जाउँ न।
योजना, गौरव, सृष्टि, ओएस नेपाल होइन, कृष्णप्रसाद आशिष, यो टिम भनेको चाहिँ के भने गाह्रो हो क्या, एउटा गाह्रो, यो गाह्रो भयो भन्छ नि मान्छे, खासमा गाह्रो हुनु राम्रो हो, गाह्रोमा एक एकवटा इँटा जोडिएर बनेको हुन्छ होइन।
यस, सबलाई हो, राइट। पक्कै पनि, पक्कै पनि,
हामी एकअर्काका समर्थक हौँ, सपोर्टर हौँ, एकअर्कालाई अड्याउनलाई हामीले धेरै ठुलो टेवा पुर्याएका हुन्छौँ होइन।
पक्कै पनि, पक्कै पनि हामी सपोर्ट, पक्कै पनि।
यो भत्किनु हुँदैन, गाह्रो भत्किनु हुँदैन, चोर पस्छ।
भत्किनु हुँदैन, गाह्रो भत्क्यो भने माया त लाग्छ नि हो एकचोटि। पालो पालो।
माया त लाग्छ नि हौ आफ्नै गाउँ घरको,
माया त लाग्छ नि हौ आफ्नै गाउँ घरको,
तर मायाले नहुने जिन्दगी छ चर्को, बसेको छु सहरमा गाउँघर छोडेर, तिम्रै लागि पराई माटो गोडेर, माया नमानी देऊ झर्को, नमानी देऊ झर्को, नमानी देऊ झर्को, नमानी देऊ झर्को, माया जिन्दगी छ चर्को। धन्यवाद।
Thank you very much, thank you. हामीलाई संसारैभरिबाट एकैसाथ हेर्नुभयो।